तपाईँको गभर्मेन्टले सबै कुरो दिइरहेको छ होइन, एवार्ड पनि दिइरहेको छन्, फेसिलिटी दिइरहेको छन्, सिएम सरको आफ्नै कोषबाट पनि है सहयोगहरू गरिरहेको छन्। तर यो पनि एउटा आरोप लाग्छ नि कि सिक्किममा चाहिँ यो सबै कुरो पहिला त थिएन नि त होइन, पहिला त सरकारले यो प्रकारले दिएको थिएन, यो प्रकारले खुलेर होइन मान्छेलाई पैसाको सहयोगहरू दिएको थिएन। तर योपालि दिँदाखेरि चाहिँ कहीँ न कहीँ यो आरोप लागेको छ नि सिक्किममा होइन ऋण धेरै पालिरहेको छ भनेर। यो सबलाई तपाईँले कुन नजरले हेरिराख्नु भएको छ? किनकि यो आरोपलाई चाहिँ पहिला 6,000 थियो, अहिले 28,000 करोडको ऋण लागिरहेको छ भन्दैछन् होइन।
होइन, यस्तो हो। अब यो यस्तो, अब यस्तो हामीलाई चाहिँ अब हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एउटा सङ्घर्ष गरेर आएर सरकारमा जनताले ल्याएको पार्टी हो।
हजुर।
र 2019मा हामी केवल 17 सिट मात्रै जितेर आएर हामीले बनाएको सरकार हो।
हजुर।
र आज 2024मा आएर 5 साल बादमा जब 2024मा जब चुनाव भयो त्यति बेला हामीले 32मा 31 सिट हामीले जितेको हो।
हजुर। 32। हजुर।
र त्यसो गर्दाखेरि तपाईँले यहीबाट अनुमान लाउँछ कि सिक्किमे जनताले यदि हामीले काम राम्रो नगरेको भए, हाम्रो मुख्यमन्त्री महोदयले या मन्त्रीगणले या विधायकगणले काम राम्रो नगरेको भए जनताले हामीलाई 2024मा हामीलाई आउट गर्ने थियो होला है।
हजुर।
तर आज जनताले अझै हामीलाई अन्य सरकार चाहिँ हामीले पाएछौँ भने जस्तो भनेर आज उनीहरूले यति ल्याएको छ।
होइन, काम त तपाईँले राम्रै गरिराख्नु भएको छ होइन, अरुणज्यू, काम त राम्रै गरिराख्नु भएको छ तपाईँको होइन पार्टीले होइन, जनताको समक्षमा पुगेर होइन तपाईँहरूले सहयोग गरिरहेको छ, गरिबभन्दा गरिब पनि अहिले आशा गरिरहेको छ कि भोलिको दिनमा मलाई ठुलो के भयो भने सरकार छँदैछ, सरकारले हेर्नेछ भनेर।
तर अब आरोप
तर अल्टिमेटली हेर्दाखेरि कहीँ न कहीँ ऋणको बोझ होइन स्टेटले भार बोकिरहेको छ भनेर यो अपोजिसन लगातार लगाइरहेको छ। र यति किनकि फन्डिङको जुन प्रकारको आइरहेको छ सिक्किम सरकारमा, 25 सालको सरकार हुँदाखेरि त हामीले पनि देखिँदै थिएन, 25 सालको सरकारले यो प्रकारको सेयर गरेको थिएन, यो प्रकारको डिस्ट्रिब्युट गरेको थिएन, जनतालाई यो प्रकारको सही सुविधाहरू दिएको थिएन।
होइन, यो चाहिँ
तर यो सरकार होइन छ सालमा यति सबै कुरो दिइरहेको छ जनतालाई भन्दाखेरि, अल सडन भन्दाखेरि त्यो ऋण त्यो एउटा बोझ है स्टेटले बोकेको छ भनेर। अनि हजुर।
यो चाहिँ यस्तो हो, उहाँले यो बन्द गर्ने त आरोप लाउँछ, तर मेरो भन्नु चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको एउटा सरकारको प्रक्रियामा एउटा सिस्टम हुन्छ।
हजुर। ओके।
सिस्टममा तपाईँले हामीले कतिवटा कुरो ग्रान्ट पाउँदाखेरि जस्तो भने कुनै पनि एउटा ठुल्ठुलो प्रोजेक्टहरू गर्दाखेरि चाहिँ तलबाट हामीलाई पैसाको लोनै दिन्छ उहाँहरूले, तर त्यो लोन चाहिँ तपाईँको जिरो इन्ट्रेस्टमा हुन्छ।
ओके। ओके, सेन्टरबाट
सेन्टर अनि कतिवटा कुरो प्रोजेक्टबाट हुन्छ, अब एक्ज्याक्ट म पनि फाइनेन्सको होइन, तर अब मैले जब मिटिङतिर सुन्दाखेरि चाहिँ तपाईँको तलबाट जति पनि लोनहरू हामीले पाउँछ त्यो लामो टाइमसम्म पाउँछौँ र यति सालसम्म चाहिँ यसको इन्ट्रेस्ट लाग्दैन भन्ने हुन्छ।
प्रोजेक्टबाट। ओके।
र त्यो डेभलपमेन्ट हामीले गर्नु सक्यौँ र त्यसको हामीले कुनै पनि कुराको त्यसको हामीले त्यो विदाउट इन्ट्रेस्टको हामीले लोनहरू दिनु त्यो त सरकारले अब हामीले सरकारले लोन त तिरिरहेकै हुन्छ नि, प्रत्येक साल जुन बजेट आउँछ त्यसको लोन त काटिरहेको छ।
हजुर। फेरि लोन चाहिँ कसरी चाहिँ वापस गर्नु सक्छ त फेरि? होइन, तर तर हजुर।
हामीले सरकार चलाइरहेको छौँ, यता बाटो पुगिरहेको छ, तर लोन हामीले तिरिरहेको छौँ होइन।
हजुर।
सरकारको पनि आफ्नो सोर्स अफ इन्कम सरकारको रेभेन्यू छ नि, त्यसले गर्दाखेरि हामीले कतिवटा कुरो सरकारले रेभेन्यू बढाउनु लागि मान्छेले आरोप लाउँछन् कि यता बढायो उता बढायो भन्छ।
सोर्स अफ इन्कम चाहिँ सरकारको चाहिँ रेभेन्यू छ। हजुर।
अब यही कुराहरू जस्तो हामीलाई सोर्स अफ इन्कम छैन भने तर केन्द्रले बजेट पनि त्यो पाराले दिँदैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ रेभेन्यूहरू कतिवटा कुरा हामीले बढाउनुपर्छ, त रेभेन्यू हामीले जुन रेभेन्यू हामीले दिइरहेको छौँ त्यो रेभेन्यू त हामीले जनताको बिचमा पुऱ्याइरहेको छौँ नि त।
हजुर।
यो कुरा चाहिँ अब बुझ्दैन। तर अब अपोजिसनले खालि उनीहरूको काम के छ भन्दाखेरि अरू केही छैन, जनताको काम गरेन, यो गरेन, त्यो गरेन भन्ने कुरामा केही पनि छैन। त उहाँहरू खालि प्रत्येक कुरोमा आरोप लाउनु मात्रै हो। त्यसले गर्दा अब उहाँहरूले आरोप लाउँदै गर्नुहुन्छ, हामी काम गर्दै जान्छौँ। हामीलाई जे छ कसो छ, हाम्रो गरी गराइ के कसो छ, अल्टिमेट गरेर चाहिँ हामीलाई सिक्किम जनताले नै हामीलाई यसको रिजल्ट दिने हो, मार्क्स दिने हो।
मतलब कि सिक्किमको
र त्यो मार्क्स हामीलाई सिक्किम जनताले दिन्छ भन्ने हामी पूर्ण विश्वास
मतलब सिक्किमको जनतालाई खुसी राख्नु लागि तपाईँहरू है मतलब कि कुनै पनि चिजहरू चाहिँ तपाईँले गरेर चाहिँ सिक्किमको जनतालाई खुसी चाहिँ राख्नु चाहनुहुन्छ।
खुसी राख्नु होइन। सिक्किम जनतालाई हामीले सेल्फ सफिसियन्ट मतलब आफै गरी खाने आफै होस्।
मतलब कि उहाँले चाहिँ भरिपूर्ण गर्नु। हजुर।
जस्तो हाम्रो जस्तो आरडिडीबाट जुन चाहिँ के अरे गरिब आवास योजना छ, त गरिब आवास योजना हामीले किन गरेको भन्दाखेरि सिक्किममा यस्तो खालको, सिक्किम चाहिँ यस्तो खालको जग्गा होस् भारतमा कि जहाँ चाहिँ एउटा पनि कच्चा घर नहोस्, यहाँ सबैजनाले पक्का घरमा बसेको होस्, जसको एकदम बिल्डिङमा बसेको होस् भन्ने जुन योजना छ, त्यो अन्तर्गत हामीले बिल्डिङ घर बनाउने योजनामा हामी काम गरिरहेको छौँ। धेरैजनाको घर बनिसकेको छ, अझै हामी तपाईँको करिब करिब 10-11 हजार घर अझै हामी बनाउँदैछौँ। त्यसमा 3,400 घरहरू बनाउने भनेर हामीले दिइसकेको छौँ।
हजुर।
र अब यो सबै डेभलप गर्नुको लागि त हामीले पैसा त चाहियो, पैसा लिएर हामीले गोजीमा हालेको छैन, हामी जनतालाई काम दिन्छौँ।
दिइसकेको
त आज कसरी एउटा बिल्डिङ बनाउँदैछ भने, आज बिल्डिङ बनाउँदैछ, म आफ्नो एउटा बिल्डिङ बनाउँदैछ या दोकान खोल्दैछ भने उसले ब्याङ्कबाट लोन लिएर आएर बिल्डिङ बनाएर त्यसको किराया उठाएर लोन तिर्छ भने के त्यसले नराम्रो काम गरेको हो त भन्ने कुरा छ।
हजुर।
अब यो कतिवटा कुरोको लागि अहिलेको जमानामा डेभलपमेन्ट आज ठुल्ठुलो इन्डस्ट्रियलिस्टहरू सबैजना के त आज त त्यसो भने उहाँहरू चाहिँ के लोनै बिना आज यत्रो यत्रो अडानी अम्बानीहरू भए त आज यो कुराहरू छ। त्यो तर यो होइन कि जस्तो हामीले लोन लियौँ, तर उहाँहरूले जुन आरोप लाउँछ त्यो म एक्जेक्ट आँकडा म दिन्छु, तर यो गलत आँकडा हो कि केही हदमा हामीले लोन लिएको छौँ, तर यो मेरो भन्नु चाहिँ यो छ, डेभलपमेन्टको लागि हामीले गरेको हो।
अच्छा। हजुर, डेभलपमेन्टको लागि चाहिँ तपाईँले लोन लिएको छ।
लोन लिएर हामीले केही गरेको छैन भने चाहिँ हामीलाई आरोप लगाउन सक्छ, तर हामीले त डेभलपमेन्टको लागि गर्छ।
लोन लिएर
आज बाटो राम्रो चाहियो, हस्पिटल राम्रो चाहियो, मान्छेलाई सबै कुरोको सुख सुविधा चाहियो, त त्यो कहाँबाट गर्ने त? हामीले कर्मचारीलाई तलब दिनु पऱ्यो, के गर्नु पऱ्यो, त्यो गर्दैछौँ हामी। र हामीले आएर जनताको हितको लागि काम गर्दा जनता जब सक्षम हुन्छन्, जब राज्य सक्षम हुन्छ, त्यो बाँकी त हामी तिर्नु सकिहाल्छौँ। त्यसले गर्दाखेरि यो कतिवटा कुरो अब आरोपमै मात्रै गयो भने सरकार एउटा मतलब स्ट्यान्ड स्टिलमा बस्छ।
हजुर, होइन, आरोप
त हामी विपक्षीले के भन्छ कसो भन्छ त्यसको बेसी कुरा पनि गर्दैनौँ, बेसी जवाब पनि दिँदैनौँ, तर हामी काम गर्दै जानुपर्छ, जनताको काम गर्ने हो, काम गर्छौँ। र जनताले अल्टिमेट हामीलाई मार्क्स दिने भनेको, हामीलाई पास फेल गर्ने भनेको सिक्किमे जनता हो र सिक्किमे जनतालाई हामी काम गरिरहन्छौँ। र अब 24मा त सिक्किमे जनताले हामीलाई राम्रो 99%मा पास गरे।
सपोर्ट
अब मलाई लाग्छ यो 2029को चुनावमा आएर 100मा 100 दिन्छ।
29मा पनि दिन्छ।
जुन एक अस्ति एक मार्क्स राखिदिएको थिए, त्यो मार्क्स पनि यसपालि जनताले पुरा।
एउटा हजुर।